संविधान दिवसको अवसरमा संविधान कार्यान्वयन र संशोधनका प्रश्न विषयमा हामी आज प्रवचन कार्यक्रम गरिरहेका छौँ। कार्यक्रमका प्रमुख अतिथि को रूपमा आमन्त्रित पाल्नुभएका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेज्यू, कार्यक्रममा पाल्नुभएका भक्तपुर नगरपालिकाका प्रमुख एवं कलेज सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिज्यू, आजको यस हाम्रो कार्यक्रमलाई विशेष प्राथमिकतामा राखी उहाँको व्यस्त समयका बावजुद पनि विद्यार्थी भाइ बहिनीहरूलाई उत्साहको रूपमा आफ्नो केही शब्दहरू राख्नको लागि अमूल्य समय दिई उपस्थित हुनुभएका संविधान र कानुनका ज्ञाता, संविधानका विश्लेषक, संविधानविद एवं प्राध्यापक डाक्टर विपिन अधिकारीज्यू, नेपाल सरकार कानुन मन्त्रालयबाट प्रतिनिधिका रूपमा आउनुभएको आसरा वैद्य म्याम, त्यसैगरी कानुन अध्ययन समाज नेपालका अध्यक्ष रामप्रसाद प्रजापतिज्यू, ख्वप इन्जिनियरिङ कलेजका प्राचार्य इन्जिनियर सुन्जन माकज्यू, ख्वप माविका प्राचार्य लक्ष्मीप्रसाद कर्मचारी सर, यहाँ उपस्थित प्राध्यापक शिक्षक साथीहरू, पत्रकारज्यूहरू, त्यसैगरी कर्मचारी साथीहरू, बिएलएलबी ख्वप माविमा अध्ययनरत भाइ बहिनीहरू, कर्मचारी साथीहरू र सम्पूर्णलाई, त्यसैगरी हाम्रो यस कार्यक्रममा सहयोगको लागि केही पुस्तक कलेजलाई हस्तान्तरण गर्छु भनेर प्रकाशन समितिबाट पनि साथीहरू सरहरू आउनुभएको छ, उहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रम ख्वप कलेज, ख्वप माध्यमिक विद्यालय र ख्वप कलेज अफ लको संयुक्त आयोजनामा भइरहेको छ र सबैको तर्फबाट पनि सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। संसारमा हालको अनुसन्धान र विकासको तथ्याङ्कलाई हेर्ने हो भने जुन देश वा जुन कम्पनीहरूले अनुसन्धानमा विधि बढी लगानी गरेको छ अनि त्यसले विकासमा अगाडि बढिरहेको हामीले पाउँछौँ। जस्तै सामाजिक आर्थिक रूपमा अघि बढिरहेको देशहरू जस्तै चीन, अमेरिका, कोरिया लगायतका देशहरूमा अनुसन्धानमा लगानी झन्डै झन्डै 500 देखि 600 बिलियन युएस डलर रहेको देखिन्छ, जसका कारण विकासमा यी देशहरू अगाडि बढिरहेको र कम्पनीहरूलाई हेर्ने हो भने अमेजन, अल्फाबेट, यो हुवाई, अलिबाबा जस्ता कम्पनीहरू संसारमा फैलिनुको कारण चाहिँ यी कम्पनीहरूले अनुसन्धानमा गरेको लगानीका कारण हो भन्ने तथ्याङ्क देखिन्छ। यी कम्पनीहरूले 24 देखि 42 बिलियन युएस डलर भन्दा बढी अनुसन्धानमा लगानी गरेको छ। यस प्रकार खोज अनुसन्धानको यस किसिमको खोज अनुसन्धानको जिम्मेवारी भने चाहिँ विश्वविद्यालयहरूलाई दिएको पाइन्छ। यो सबै हामीले अध्ययन गर्दाखेरि तसर्थ हामी विश्वविद्यालय अन्तर्गतका कलेजहरूले देशमा उठिरहेका अब विशेष गरी कानुनका विश्वविद्यालय, कानुनसँग सम्बन्धित कलेजहरूले चाहिँ यो कानुनमा उठिरहेको देशका कानुन र संविधानमा उठिरहेका प्रश्नहरूको जवाफ र समस्याहरूको समाधानका उपायहरूलाई अध्ययन अनुसन्धान गरी जनताको कानुनी शासन ल्याउन, निष्पक्ष, प्रभावकारी र स्वतन्त्र न्यायपालिकाको भरपर्दो र बलियो आधार तयार पार्न देशको संविधान तथा कानुनमा उठेका प्रश्न तथा त्यसको कार्यान्वयनको पक्षमा देखा परिरहेका समस्याहरूलाई समाधान गर्न एक जिम्मेवार निकायको रूपमा लाग्नुपर्छ। देशमा व्याप्त भ्रष्टाचार, आर्थिक विचलन, सत्तालिप्त, बेरोजगारी, कुप्रशासन, असफल नेतृत्व, वैदेशिक हस्तक्षेप र सत्ता स्वार्थलाई अन्त्य कसरी गर्न सकिन्छ, यो विषयमा व्यापक अध्ययन र अनुसन्धान अब शैक्षिक संस्थाको पहलमा हुन आवश्यक छ भन्ने हामीलाई यो आवश्यकताको महत्त्व हामीलाई लागिरहेको छ। यस्तै विषयलाई उजागर गर्न र संवेदनशीलतालाई बढाउने उद्देश्यले आजको कार्यक्रममा हामीले संविधान कार्यान्वयन र यसमा आवश्यक परेका संशोधनका प्रश्नहरू के के छन् भन्ने विषयमा हामीले छलफलको कार्यक्रम राखेका छौँ, अगाडि सारेका छौँ। आज देशभर संविधान दिवस दीपावली गरी संविधान दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने सूचना सरकारले दिइरहेको अवस्थामा के साँच्चै देशले यो उल्लास मनाउने दिन आएकै हो त भन्ने विषयमा बहस पैरवी गर्न आवश्यक छ। के देशले व्यापक रूपमा संविधानवादको आधुनिक अवधारणा, शासकीय सुधारको क्रममा गर्नुपर्ने विकास, सरकारी नीति र कार्यक्रममा साँच्चै नागरिकले सत्ता अभ्यास तथा निर्वाध अभ्यास गर्न सकेको अवस्था आएकै हो त भन्ने प्रश्नमा छलफल गर्न आवश्यक छ। जनताको हक हितको लागि सुरक्षित मौलिक हकको कार्यान्वयन देशको प्रत्येक कुनामा प्रत्येक नागरिकले पाएकै हो त? मौलिक हकमा आघात पुगेका अवस्थामा उपचारको लागि सर्वोच्च अदालत आउने बाटो बनेकै हो त? प्राज्ञिक अध्ययन यसमा संवेदनशील हुनुपर्दछ। हाल देशमा एक प्रकारको संविधान संशोधनमा सहमति भएको हामीले पाएका छौँ, जसमा संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गरिनेछ। राजनैतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूल कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिनेछ। मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सृजना गरिनेछ। राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन गर्ने जस्ता सहमतिहरूको कुराहरू अगाडि सारिएको छ। यस्ता विषयहरूलाई ल्याएको देखिन्छ। के यो सहमतिहरूले देशमा राजनीतिक संस्थाहरूको गठन, अख्तियारी र सञ्चालनका विधिहरूको स्थापनामा नागरिकका अधिकारहरूलाई सर्वोपरि र सरकारलाई त्यसमा केन्द्रित तथा सीमित र बनाउने उद्देश्य हासिल गर्ने गर्दछ वा भ्रष्टाचार, सत्ता प्राप्ति वा कुनै शक्ति अरू शक्तिको स्वार्थपूर्तिका लागि? यो प्रश्न अध्ययन तथा छलफल गर्न अब हामीले गर्नुपर्छ भन्ने यो अहिलेको आवश्यकता हो। संविधानको लामो आयु हुनुपर्छ, यो जीवन्तता पाउनु, संविधानले जीवन्तता पाउनुपर्छ, पुस्तौँसम्मलाई पनि यसले दोहोऱ्याउन सक्नुपर्छ। त्यसको लागि चाहिँ समयअनुसार हेरफेर गर्नुपर्छ हो, समय सापेक्ष यसलाई बनाउनुपर्छ। त्यसको लागि समय समयमा अध्ययन तथा छलफल गर्नुपर्छ। यो अध्ययन र छलफलको सिलसिलामा नै हामीले विद्यार्थीहरूलाई कानुन बिएलएलबीमा अध्ययनरत भाइ बहिनीहरूको लागि यो संवैधानिक सर्वोच्चता, वर्तमान संविधानको त्रुटिहरू, मौलिक हकको कार्यान्वयन अवस्था, संविधान संशोधनका सीमाहरू जस्ता विषयहरूमा उहाँहरूलाई निबन्ध लेखन प्रतियोगिता गराई यो विषयमा शोचनीय बनाउन हामीले प्रयास गरेका छौँ। त्यसै गरी खोपो माविमा कानुन संकायमा अध्ययनरत भाइ बहिनीहरूको लागि चाहिँ मुटकोट प्रतियोगिता गरेर संवैधानिक प्रावधानहरू के कस्तो रहेको छ भन्ने विषयमा छलफल गराउने हामीले जमर्को गरेर यो संविधान दिवसलाई नै मनाउने परिप्रेक्ष्यमा विभिन्न कार्यक्रमहरूलाई हामीले आयोजना गरेका छौँ। अब यही कार्यक्रम बमोजिम आजको विषयलाई विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई यो विषयमा कसरी सतर्कता अपनाउने, यो विषयमा संविधान कार्यान्वयनको अवस्था कस्तो छ, संवैधानिक सर्वोच्चता भनेको के हो, संविधानको कार्यान्वयनको अवस्था अहिले कस्तो छ, मुलुकी हकको अहिले अवस्थाको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ अब कानुनको विद्यार्थीहरूको हात चलोस्, अब उहाँहरूको मुख चलोस्, उहाँहरूको आँखाले त्यो कुरालाई देखोस् भन्ने कुरालाई नै हामीले प्रश्न पार्नको लागि, उहाँहरूलाई प्रोत्साहन गर्नलाई, मोटिभेट गर्नको लागि नै हामीले यस प्रकारको प्रवचन कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। यस कार्यक्रमलाई प्राथमिकतामा राखी आजको यस कार्यक्रमलाई महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभएका प्रमुख अतिथि, विशेष अतिथि, कानुन मन्त्रालयका प्रतिनिधि सम्पूर्णलाई फेरि एकपटक, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू सम्पूर्णलाई फेरि एकपटक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद श्री अनिता जधारीज्यूलाई। उहाँले संविधान र संविधानको कार्यान्वयनको बारेमा सतर्कता र त्यसको अवस्थाको बारेमा जानकारी र अध्ययन गर्नुपर्नेको महत्त्वको बारेमा चर्चा गर्दै स्वागत मन्तव्य राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। अब कार्यक्रमलाई निरन्तरता दिँदै मन्तव्यसहित सभापतित्व ग्रहण गरिदिनु हुनको लागि भक्तपुर नगरपालिकाका प्रमुख एवं सञ्चालक समितिका अध्यक्षज्यू सुनिल प्रजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।